नाच्ने
उहाँलाई घ्याउँछ र तपाईँले बुझ्नु होइन? उहाँलाई चिने होइन तपाईँले?
चौकिन म त घ्याउँछ र होइन कि यतै हो, कालेबुङमै हो।
कहाँ हो र?
त्यो सोली शेर्पा सिस्टर छ र उसकै बुढा हो, होइन र?
घ्याउँछ? होइन नि, उसको बुढो म चिन्छु।
अब हो जस्तो अस्ति हाम्रो घरमा अरू भएको बेला त त्यही जस्तो लागिरह।
तपाईँलाई सोझो कुरा भने पत्याउनुहुन्न।
कस्तो होला
म यताको होइन क्या, म बेत्रावतीपट्टिको हो कि। म
पेत्रोदीको मान्छे मैले चिन्दैन र,
बेत्रावती कहाँ चिन्छ ल भन्नु त ल।
अचम्म छ यार।
बेत्रावती कुन ठाउँ चिन्छ भन्नु त ल।
खै कुरा
त्यस्तो भयो भने राम्रो है। त्यो सत्यमा दौडिन्छ भने त्यो मान्छे नखानु। अहिलेसम्म हेर्नुहोस्, अहिलेसम्म मैले त्यो एउटाले खायो अर्कोले खाएन, त्यसो होइन। काम त खान्छ नि मान्छे। अनि त्यो खायो भने इच्छा परेर खायो त कसैलाई कर गर्ने कुरो भयो त? इच्छा परेर खायो त भने भोलि त्यही मान्छे भान्सा ल्याएर भित्र हुन पऱ्यो नि। अनि तँ यस्तो भनेर भन्नुभयो त देखादेखि उसले खाइसकेपछि हामी आमा आउनु आउनुको व्यक्ति हो नि। उसले खाइसक्यो त नबस् यहाँ, पर बस, त मैले यसरी खाएको होइन भन्न मिल्यो त? मिलेन। जमाना त्यस्तो जमाना जमाना बेताल बेताल छ। पहिलाको जमाना भने चाहिँ पैँचीको हाल्थ्यो, अहिले हाल्दैन, कसैले पनि हाल्दैन। पाए दर्काएर दर्काएर अनि भोलि गएपछि ओइ ल के भने मैले यो गरेँ भने कसैलाई त्यस्तो हाल्छ नसोच।
ज्वाइँ आज यतै बस्नुहुन्छ कि?
के के भइरह।
आउनुहुन्छ होला अब, यहाँ अबेला आइपुग्यो मान्छे अब।
ए मम्मीहरू जानु भइसक्यो।
गइसक्यो।
हामीलाई पर्छ त्यसो गरिहाल्छ, हामीलाई त्यसो गरिहाल्छ, तँलाई पर्छ।
के गर्ने हो र?
हाम्रो दुई गरे हामीलाई त्यसो गरिहाल्छ, हामीलाई दुई गरे यसो गरिहाल्छ।
दलिनुपर्छ खोइ अबिर ल्याउँदा हामी दलिदिउँ। खोइ दर दलिदियो अबिर। हाल्दै गरौँ न, हाल्दै गर्दा हुँदैन।
अबिर लगाइदिनुलाई
जेठा मामाले झन् धेरै लाउनु
यस्तो गर्नै पर्छ है, यस्तो गर्नै पर्छ।
रक्सी ल्याइदिनु पर्यो। आऊ भाइले यार। के छ भाइ? माओले नि सिन्दुर खाना हो।
बाबा बोल्यो।
त जाडो भएको छैनस्? ल तेरो भिडियो बनाउँछु मैले।
अन्त भान्जालाई कहाँ लानु त अनि त्यो हुँदैन नि भान्जा अन्त नि माइजू।
तपाईँले सल्लाहले अलिकति के भएन सुहाएन।
अब यता छिर, यहाँबाट छिर्ने उतै बस्ने सल्लाह जाने उता।
के खान्छ? जाँड हो, खोइ जाँड छैन।
अघि नखानु भएन।
ओ छोरा बाउ, छोरा बाउ होइन, छोरा बाउ।
सुजनको साथी भनेपछि त हामी त मामा हो के माइजू।
खोइ त हाम्रो दिदी कहाँ गयो? ओ चादर कान्छी,
उहाँ पुग्नु होइन, त्यही गर्नुपर्छ होइन त।
दाइ मैले त चिनेको थिइनँ, भन्नु नि तपाईँले भन्नु न। खोइ अब के हो, अब दुईजना बिचको कुरा मलाई थाहा छैन।
अर्कोचोटि नि
मैले चिने छैन भन्नु न, भन्नु नि त।
दिदीलाई दसैँ छ नि है, सालो केटालाई दसैँ छ है, सालो केटालाई दसैँ छ नि। दिदी बहिनी धेरै पाउनु पनि गाह्रै छ मामा बहिनीलाई सालोहरू।
दुई गते मरै छोड,
हान।
हामी त मामा हो है,
हामी छोड्दैन मरै।
हामी मामा होइन, दुई गते के
घर गाउँले हो।
हामी घर गाउँले हो,
अनि दुई गते त मरै छोड्दैन,
डराउँदैन हामी।
अझै पुगेन क्या हौ।
हामी डराउँदैन।
कुदेर खाइ जान्छ काकीले
खै कलेरीमा घर छ, मलाई के को डर छ भने।
भाइलाई भाइलाई।
हेलो दर्शकबिनहरू, घ्याउसराको पार्क देखाउँदैछु। म जाँदै पनि छु त्यहाँ। अहिले बहुत चर्चित घ्याउसराको पार्क। आज शनिबार, कति केटाकेटीदेखि लिएर काठमाडौँदेखिबाट कति गाडीहरू आउँछ। आज यो पार्कमा म जाँदैछु, यसो देखाउन चाहन्छु यो अहिलेको घ्याउसराको नाम चलेको पार्कहरू। दर्शकबिनहरू, टुँडिखेलभन्दा पनि ठुलो छ है यो चाहिँ, टुँडिखेलभन्दा पनि ठुलो छ यो चौर। अब यो फुटबल ग्राउन्ड बनायो कि के बनायो त्यही थाहा भएन। अब यो पार्कमा चाहिँ आमा समूह, बाउ समूह, आधा वयसीय समूह, ठिटाठिटी समूह अनि बालबालिका समूह सबै आउँछ यहाँ घुम्न। आज शनिबार हो, स्याटरडे दिन। यति मान्छे हुन्छ कि आज यहाँ गाडी काठमाडौँदेखिबाट गाडी राख्ने ठाउँ हुँदैन। त्यसो भए क्याटरिङको टोली त आइसकेको थियो, एक ग्रुपको त,
अब
एक ग्रुपको क्याटरिङ टोली त आइसकेको छ दर्शकबिन। ल अब हामी पार्कतिर पनि लाग्छौँ।
हामी यहाँ पिकनिक मनाउन आएको हेर्दै जानु होला।
पार्कतिर लागिसकेको छ, मान्छे आइसकेको छ आज बिहानै। अब गाडी लिएर आउँछन् घुम्नलाई। यो ग्राउन्ड चाहिँ
ग्राउन्ड प्लेग्राउन्ड
के ग्राउन्ड के ग्राउन्ड, टुँडिखेलभन्दा पनि ठुलो छ त। हिँड घ्याउसरा पार्कको उकालो चढ्यो। अहिले हामी माथि डाँडासम्म पुग्नुपर्छ, तर माथिबाट चाहिँ खिच्दै भिडियो बनाउँदै आउँदै गर्दा ठिक होला जस्तो लाग्यो। गाह्रो छ। पिकनिक खान र पिकनिक खाना टोलीलाई र तरुनीहरू लिएर आउनुलाई चाहिँ एकदम सही छ यो पार्क। ल अरूलाई पनि राम्रो छ भन्नु खोजेको चाहिँ नि, एकदम राम्रो छ। तरुनीहरू लिएर आउनुहरूलाई टोलीहरूलाई चाहिँ भन्न चाहन्छु है, जहाँबाट आए पनि मिल्छ, उहाँबाट जाने ठाउँ छ। आइया, कसले भन्यो इलाममा मात्रै चिया बगान हुन्छ भनेर? हाम्रो नुवाकोटमा पनि चिया बगान, सबै चिया बगान सुरु हुँदैछ। सबै चिया बगानको सबै बस्ने ठाउँ छ, केटाकेटीहरू बस्ने ठाउँ छ। यतातिर छ पार्किङ, यतातिर आइसक्यो एउटा क्याटरिङ फेरि यहाँ आएको हुँदो रहेछ आज क्याटरिङ। ल यता छ एउटा क्याटरिङ दर्शकबिन। दसैँ लाग्यो क्या दिप्सा? हेर्नुहोस् क्याटरिङ टोलीहरू सबै आइसक्यो। यो शालिग दर्शक यिनीहरू शालिग है, यो चाहिँ घ्याउसरा पार्क हो। अझ हामी माथि जाँदैछु। अब आज शनिबार हो, यति मान्छे हुन्छ, यति गाडी आउँछ कि यहाँ। क्याटरिङ टोलीहरू आमासम्म है बाउसम्म टोली हो। ल दिपिसा जाउँ। GHAYANGSAURA घ्याउसरा। त्यो लुगा लुगा भयो लुगा। यो पनि तारुनी लिएर बस्ने ठाउँ रहेछ ल। भनेपछि ऊ माथि मन्दिर छ गाइज, मन्दिरमा पनि गइन्छ हामी अहिले। को बोटमा ओहो। पर्यटन पूर्वाधार कृषि क्षेत्र लगाउँ र सिप ज्ञान समृद्धि पञ्चकन्या निर्माण हाम्रो अभियान ल। पञ्चकन्या गाउँपालिका कार्यालय लाकुरी भन्ज्याङ नुवाकोट बागमती प्रदेश चिया खेती। ओहो, मैले अलिक गल्ती गरेछु। जमिनको सतहबाट उचाइ 1750 मिटर रहेछ। ल चिया बगान त कति हो कति, सबै चिया बगान। माथि मन्दिर छ, हामी अहिले मन्दिरमा जाने कोसिस गरिरहेको छौँ। हेलो केटा, केटा घुम्न जाने हौ, घ्याउसरा पार्क घुम्न जाने हौ केटा। नेपालकै दोस्रो रङ्गशाला। ए कता कता हो घ्याउसरा पार्क। ए हजुर, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब हामी यता जाँदैछौँ पार्क। तिमी खेल न ल, खेल खेल उता ठिकै छ ल। माथितिर नउक्ली रहेछ मान्छे, तल दिनु मात्रै है। 3 4 5 6वटा गाडी चाहिँ आएर रहेछ। सबै विद्यार्थीहरू पैसा कमाएर आउने आमा समूहहरू होला। प्याक भइसक्यो अहिले त मान्छे त। घ्याउसरा गाडीको लाइन छ, अझ यता कुनातिर छ। गीत गाएर स्याटरडे दिन आज तपाईँहरू घुम्न आउन सक्नुहुन्छ गाइज।